करिब 5 वर्षदेखि सञ्चालन हुँदै आएको बुद्ध एयरको नेपालगन्ज-पोखरा सिधा उडान सेवा केही समयका लागि स्थगित गरिएको छ। भारतीय धार्मिक पर्यटकको संख्या घट्नु, यात्रु चाप कम हुनु र अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य अत्याधिक बढ्नुका कारण उडान रोक्नु परेको बुद्ध एयर नेपालगञ्ज स्टेशनले जनाएको छ। बुद्ध एयर नेपालगञ्जका स्टेशन प्रमुख विनित विक्रम शाहका अनुसार मलमासका कारण भारतबाट आउने धार्मिक पर्यटकको आगमन न्यून भएको छ। त्यससँगै हवाई इन्धनको मूल्य महँगिँदा सञ्चालन खर्च धान्न कठिन भएपछि नेपालगञ्ज-पोखरा उडान तत्कालका लागि स्थगित गरिएको हो। उनका अनुसार मंगलबारदेखि लागू हुने गरी उडान रोकिएको निर्णय गरिएको छ। त्यस्तै अवस्था सुधार भएपछि पुनः सञ्चालनबारे समीक्षा गरिने बताइएको छ। नेपालगञ्ज-पोखरा सिधा उडान विक्रमसम्म 2078 साउन 17 गतेदेखि सुरु भएको थियो। सातामा 3 दिन सञ्चालन हुँदै आएको उक्त सेवा विशेष गरी पश्चिम नेपालका यात्रु, पर्यटन व्यवसायी तथा भारतबाट आउने पर्यटकका लागि उपयोगी मानिन्थ्यो। करिब 35 मिनेटमै पोखरा पुग्न सकिने यो सेवाले सडक मार्गको लामो र कठिन यात्रा छोटाएको थियो। तर पछिल्लो समय अन्तर्राष्ट्रिय राजनीति र युद्धको प्रभावले नेपालको हवाई सेवा क्षेत्रलाई समेत प्रत्यक्ष असर पार्न थालेको छ। विशेष गरी इरान अमेरिका तनाव र मध्यपूर्व क्षेत्रमा बढ्दो अस्थिरताले विश्व बजारमा कच्चा तेलको मूल्य उकालो लागेको छ। हर्मुज जलडमरू मध्ये क्षेत्रमा देखिएका अवरोध र सुरक्षा चुनौतीका कारण तेल आपूर्तिमा अनिश्चितता बढेपछि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ महँगिएको हो। विश्वको करिब एक तिहाई तेल आपूर्ति गर्ने समुद्री हर्मुज नाकाबाट हुने भएकाले त्यहाँको अस्थिरताको असर सिधै इन्धन बजारमा पर्ने गर्दछ। नेपाल जस्तो पेट्रोलियम पदार्थ आयातमा पूर्ण निर्भर मुलुकमा यसको प्रभाव अझ चाँडो देखिने गरेको छ। हवाई इन्धन महँगिएसँगै आन्तरिक वायुसेवा कम्पनीहरूको सञ्चालन खर्च बढेको छ, जसको असर भाडादर र उडान निरन्तरतामा परेको व्यवसायीहरू बताउँछन्। नेपालगञ्ज-पोखरा उडान स्थगित भएपछि पश्चिम नेपालका यात्रु र पर्यटन व्यवसायी निराश बनेका छन्। अब यात्रुले पुनः सडक मार्ग हुँदै कम्तीमा 14 घण्टाको कठिन यात्रा गर्नुपर्ने अवस्था आएको छ। पर्यटन व्यवसायीहरूका अनुसार यो उडानले पोखरा, नेपालगञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, कर्णाली चिसापानी तथा रारा जस्ता पर्यटकीय गन्तव्यलाई आपसमा जोड्ने महत्त्वपूर्ण भूमिका खेलेको थियो। Association of Tours and Travels Agents नाटा नेपालगञ्जको पहलमा सुरु गरिएको यो सेवा पश्चिम नेपालको पर्यटन विकासका लागि उपलब्धिमूलक मानिएको थियो। नाटा नेपालगञ्जका संस्थापक अध्यक्ष श्रीराम सिग्देलले निजी क्षेत्रको प्रयासबाट सञ्चालनमा आएको सेवा सरकारी चासो अभावकै कारण सङ्कटमा परेको बताउँछन्। बुद्ध एयरले 18 सिट क्षमताको बिचक्राफ्ट 1900 डी सिरिज जहाज मार्फत सेवा दिँदै आएको थियो। सुरुका दिनमा न्यूनतम 4,935 रुपैयाँदेखि अधिकतम 7,635 रुपैयाँसम्म भाडा निर्धारण गरिएको थियो। यात्रुचाप बढ्दै गएपछि दैनिक उडानसम्म विस्तार गर्ने योजना पनि बनाइएको थियो। तर इन्धन मूल्य वृद्धिसँगै भाडा दर बढ्नु, यात्रु संख्या घट्नु र सञ्चालन खर्च असन्तुलित बन्दै जानुले अन्ततः सेवा स्थगनको अवस्था ल्याएको बुद्ध एयरले जनाएको छ। पर्यटन व्यवसायीहरूले भने पश्चिम नेपालका लागि रणनीतिक महत्त्व बोकेको यस्तो उडान पुनः सञ्चालन गर्न सरकार र सम्बन्धित निकायले पहल गर्नुपर्नेमा माग गरेका छन्।